के को लोभ हो भान्जा, आखिर खाने भातै हो, जाने घाटै हो।
अन्तत फाइनली नेपाली फिल्म कर्मा रिलिज भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा एक्सन जनराको मुभी हो र यस मुभीमा हामीले विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल र दिव्यदेव जस्तो कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सौरभ चौधरी र मुभीको प्रोड्युसर रहेका छन् बसन्त लम्साल। सौरभ चौधरी भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ? तर मेरो दिमागमा चाहिँ अगस्त्य भन्ने मुभी आउँछ। उनले यस अघि बनाएको मुभी थियो अगस्त्य, जुन एकदमै राम्रो थियो, जुन मुभीलाई उनले एकदमै राम्रोसँग मेकिङ गरेका थिए र त्यसै कारण पनि कतिपय दर्शकहरू उनकै नामबाट पनि यो मुभी हेर्नका लागि आएका छन्। कुरा सुरु गरौँ मुभीको स्टोरी लाइनको। मुभीको स्टोरी निकै राम्रो छ। उनले यस अघि बनाएको मुभी अगस्त्यको भन्दा पनि यस मुभीको स्टोरीमा निकै राम्रोसँग फिनिसिङ गरेको देखिन्छ, तर स्टोरी भने उस्तै उस्तै नै छ। अगस्त्यमा पनि एउटा पुलिसको कहानी थियो र यस मुभीको स्टोरी पनि पुलिसकै हुन्छ। र अगस्त्य मुभी कस्तो थियो अनि त्यो मुभीको स्टोरी के थियो भन्ने कुरा पक्कै पनि मुभी हेरेको दर्शकहरूलाई थाहा नै होला र मैले भनिरहनु नपर्ला। तर यस मुभीको स्टोरीको बारेमा म थोरै भन्न चाहन्छु। यस मुभीको स्टोरी त्यहाँबाट सुरु हुन्छ जुन एउटा विकट गाउँमा हुर्किएको केटो जसले पढाइ लेखाइमा ब्याचलर पास गरेको हुन्छ र उनै त्यो गाउँको पहिलो ब्याचलर पास गर्ने केटा पनि हुन्छ र उसको सपना हुन्छ पुलिस इन्सपेक्टरमा नाम निकाल्ने। एकातिर अमेरिकाको भिसा लागेको छोरोलाई ढोल झ्याम्टासहित बधाई दिइरहेको सिन देखिन्छ भने एकातिर पढाइ लेखाइ भएको व्यक्तिलाई कसैले वास्तै नगरेको पनि देखिन्छ र उसलाई पनि गाउँलेहरूले विदेश जानको लागि उस्काएको देखिन्छ। तर उसको लक्ष्य भने पुलिस इन्सपेक्टरमा नाम निकालेर नेपालमै केही गर्ने भन्ने हुन्छ र एउटा उद्देश्य बोकेर सहरतिर नाम निकाल्न हिँडेको केटोलाई अचानक पुलिसहरूले नै फसाइदिन्छन्। त्यहाँबाट सुरु हुन्छ मुभीको असली कहानी। अब उसलाई किन फसाइयो होला त? अब त्यो केटोले त्यहाँबाट निस्किनको लागि के केसम्म गर्छ होला त? या ऊ त्यो दलदलबाट निस्किन सक्छ कि सक्दैन? यस्ता धेरै सस्पेन्सहरू बोकेको छ यस मुभीको स्टोरीले। मुभीको स्टोरी मलाई एकदमै दमदार लागेको छ। हाफ टाइम भन्दा अगाडिको लगभग आधा घन्टा बित्दै जाँदासम्म त मुभीको स्टोरी निकै इन्ट्रेस्टिङ लागिरहेको थियो मलाई, तर त्यसपछिको समयमा भने मलाई एकदमै बोरिङ लाग्न थाल्यो। मैले जबरजस्ती यो मुभी हेर्नको लागि आफूलाई फोकस गरिरहँदाखेरि पनि मलाई एकदमै बोरिङ लागिरहेको थियो। वास्तवमा भन्ने हो भने मुभीको स्टोरी अनि प्रेजेन्टेसन बिचमा गएर डाउन हुन्छ र हाफ टाइम पछाडिको लगभग 15 मिनट बितिसकेपछि भने फेरि मुभीले पिकअप लिन थाल्छ र त्यसपछिको समयबाट भने मलाई मुभीले अट्र्याक्टिभ गराएको थियो। मैले मुभीलाई एकदमै ध्यान दिएर हेर्न सकेको थिएँ र मुभीको इन्डिङतिर जाँदै गर्दाखेरि मुभी एकदमै राम्रो हुँदै जान्छ। मुभीको इन्डिङ पोइन्ट भन्ने हो भने एकदमै बबाल छ। भिडियो हेर्नको लागि इन्ट्रेस्टिङ र रोचक त अब हुनेछ। यसपटक सौरभ चौधरी कहाँ कहाँ चुके त? मुभीको सिनेमाटोग्राफी पनि राम्रो छ अनि ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ, तर त्यति हुँदाहुँदै पनि यो एउटा एक्सन जनराको मुभी हो। त्यसको लागि सौरभ चौधरीले विपिन कार्कीलाई नै किन रोजे त? यो कुरा भने अलि मलाई बुझ्न गाह्रो भयो। यो कुरा भने मैले राम्रोसँग बुझ्न सकिनँ। विपिन कार्कीले अहिलेसम्म जति पनि मुभीहरू गर्दै आए उनले फरक फरक क्यारेक्टर निभाउँदै आएका छन् र ती क्यारेक्टरहरूमा उनी सशक्त अब्बल पनि देखिएका छन्। तर यसपटकको एक्सन मुभीमा भने उनी अलिकति चुकेका छन्, किनभने विपिन कार्की हेर्दाखेरि कुनै पनि एङ्गलबाट एक्सन हिरो जस्तो देखिँदैनन्, जसले गर्दाखेरि मेरो मन खिन्न भइरहेको थियो। एक्सनको नाममा विपिन कार्कीलाई लिएर बाइकबाट खतरा स्टन्ट त गरिरहेका थिए, तर त्यो फेक हो भन्ने कुरा पनि मलाई राम्रोसँग नै थाहा छ। त्यो विपिन कार्कीले नभएर अरू नै स्टन्टम्यानले गरेका हुन् र त्यसको श्रेय पनि म विपिन कार्कीलाई दिन सक्दिनँ, किनभने मलाई राम्रोसँग थाहा छ विपिन कार्कीले यस्तो कामहरू गर्नै सक्दैनन्। किनभने विपिन कार्कीलाई लिइसकेपछि सुहाउँदो एक्सन गर्नु पर्थ्यो। अलिकति एक्सनको नाममा ओभररेटेड जस्तो पनि देखिन्छ। प्राय कुनै कुनै एक्सन हिरोहरूले मात्र आफ्नो स्टन्ट आफै गर्ने गर्छन्, होइन भने स्टन्टम्यानै राखेर गरिन्छ। तर एक्सन फेकै भए पनि अलिकति पत्याउने खालको त हुनु पर्यो नि, जसको बडी ल्याङ्ग्वेजदेखि हरेक कुरालाई हेरिन्छ। अरूले गरिदिएको एक्सन पनि उसले नै गरेको जस्तो देखिनु पर्यो। तर यहाँनिर कहीँ कतै पनि विपिन कार्कीले यस्तो एक्सन गर्छन् भन्ने जस्तो पनि लाग्दैन। सबैभन्दा ठुलो समस्या नै यही हो। उता मुकुन्द भूषालले पनि यस मुभीमा भिलेनको रोल निभाएका छन्, त्यो पनि मेन भिलेनको, जसलाई हेरिरहँदा पनि उनी त्यति धेरै खतरा भिलेन जस्तो भनी देखिँदैनन्। भिलेनको जस्तो स्वाग, औरा, एटिट्युड, मैले त्यस्तो खासै केही देखिरहेकै थिइनँ। उनले पाएको क्यारेक्टर खतरा भिलेनको हो, जस्तै सुनिल थापा, राजेन्द्र खड्की, मुकुन्द थापा यस्तो टाइपको क्यारेक्टर थियो मुकुन्द भुसालको। तर त्यसमा पनि वाउ भनेर भन्न सकिने ठाउँ भने मैले देखिनँ। मुभीको स्टोरी एकदमै राम्रो हो, तर कलाकार सिलेक्सनमा भने यसपालि सौरभ चौधरी चुकेको देखिन्छ। उता उपासना सिंह ठकुरीको एक्टिङ पनि ठिकठिकैको मात्र मान्न सकिन्छ। उनको एक्टिङ पनि त्यति वाउ भन्ने छैन। यदि यही स्टोरीलाई लिएर यस्तो मुभी बनाउनु थियो भने यस स्टोरीको लागि पर्फेक्ट हिरो भनेको नाजिर हुसेन, समीर भट्ट र सुशील श्रेष्ठ, यिनै पर्फेक्ट हुने थिए। विपिन कार्कीको एक्सन मलाई कहीँ न कतै फेक नै लागिरहेको थियो। कतिपय मेरो छेउछाउमा बसेर हेरिरहेका दर्शकहरूले यस मुभीलाई मुख छाडेर गाली पनि दिइरहेका थिए त कतिपय दर्शकहरू यस मुभीलाई हेरेर इन्जोय पनि गरिरहेका थिए। एक्सनमा भन्दा पनि बढी विपिन कार्कीको एक्सप्रेसन र डायलगमा ताली र सिट्ठीको ओइरो लागिरहेको थियो। जे होस्, दर्शकहरूले मन पराए भने कसैको पनि केही लाग्दैन। उता दिव्य देवले भने यस मुभीमा आफ्नो क्यारेक्टरलाई यसरी निभाएका छन्, प्राण भरिदिएका छन् भन्दा फरक पर्दैन। उनको क्यारेक्टर जुन छ, उनको क्यारेक्टर देखेर मलाई रिस उठिरहेको थियो। भनेपछि यहाँबाट थाहा हुन्छ त्यो क्यारेक्टरले दर्शकहरूमाझ कति छाप छोडिरहेको थियो भनेर। उनको एक्टिङ भने प्रशंसा गर्न योग्य थियो। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 3.5 स्टार रेटिङ दिन चाहन्छु। तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।